नेकपा माओवादीसँगका मेरा जुन राजनीतिक वैचारिक कुराहरू छन्, यी विभिन्न चरण चरणका छन्। एउटा जनयुद्धकालको चरण होला, एउटा शान्ति प्रक्रियाको चरण होला, अर्को एमालेका अध्यक्ष केपी ओलीजी र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गरेर पार्टी एकीकरण भएको चरण होला, अर्को त्यो पार्टी भङ्ग भएको चरण होला, अनि अर्को चाहिँ अहिलेको चरण होला। त्यसकारण हेर्नुहोस्, विभिन्न चरणमा विभिन्न काममा विभिन्न राजनीतिक कुराहरूमा टीका टिप्पणी हुनु र त्यहाँ कतिपय चित्त नबुझेका कुराहरूको आलोचना समीक्षा हुनु एकदमै स्वाभाविक हो। तर त्यसको अर्थ मैले कहिले पनि व्यक्तिगत रूपमा कुनै व्यक्ति विशेष न ओलीजी न अरू नेताहरूको बारेमा मैले टिप्पणी गरेको छैन। मेरा राजनीतिक विषय थिए जो नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हित, समृद्धि र आत्मनिर्णयको अधिकारसँग सम्बन्धित थिए। त्यसैले गर्दा त्यसमा कुनै अहिले पुष्पकमल दाहाल प्रचण्ड उहाँ हाम्रो अहिले संयोजक हुनुहुन्छ, त्यसकारण उहाँसँग कुनै राजनीतिक जब हाम्रा राष्ट्र जनतालाई हेर्ने आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरू समान भएपछि त्यसमा न म उहाँमा मिसेको, उहाँ ममा मिसेको भन्ने त कुरै भएन। हामी साझा उद्देश्यका साथ नेपाली कम्युनिस्ट पार्टी निर्माणमा अगाडि बढेका छौँ।